राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कमेडी च्याम्पियनमा जानुस् भन्दै कटाक्ष गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै शाहीले कमेडी च्याम्पियनको कलाकार बनेर जगतलाई हँसाउन भनेका हुन्। उनले लेखेका छन्, कमरेडका बा तपाई कमेडी च्याम्पियनमा जानुहोस् र कलाकार बन्नुहोस्, कमसेकम जनता हँसाउनुहोस् र जगतलाई खुसी बनाउनुहोस्। त्यस्तै उनले ओली 3 पटक प्रधानमन्त्री हुँदा युवाहरू बेरोजगार भएको, विदेशी ऋणको भार भएको तथा जनताले उखान टुक्का बाहेक केही नपाएको समेत बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस यस्तो छ। प्रिय कमरेडहरूका बा, तपाई 3 पटक प्रधानमन्त्री हुँदा युवाहरूले बेरोजगारीको ट्याग पाए, राष्ट्रले विदेशी ऋणको भार पायो, भ्रष्टाचारीले आश्रय पाए, बलात्कारीले संरक्षण पाए, टोले गुण्डाहरूले ठेक्का पाए, अरिङ्गालहरूले भत्ता पाए, साइबर सेनाले जागिर पाए, पापीहरूले न्याय पाए, तर हामी जनताले सिर्फ उखान टुक्का पायौँ। त्यसैले भन्छु, कमरेडका बा तपाई कमेडी च्याम्पियनमा जानुस् र कलाकार बन्नुहोस्, कमसेकम जनता हँसाउनुहोस् र जगतलाई खुसी बनाउनुहोस्।
रैतीबाट आफै माथि उठ्न नचाहने रैतालहरू, तिनलाई हामीले उठाउन खोज्यौँ, गणतन्त्र ल्यायौँ, रैती हौँ भन्छन्। फेरि गणतन्त्र आइसक्यो, गणतन्त्र ल्याइसक्यो, मान्छेलाई उन्मुक्त गरिसकियो, तर म रैती हुँबाट माथि उठेको छैन, म रैती नै हुँ भन्छन् फेरि। यस्ता तत्त्वहरू पनि छन्। तिनले कसैले स्वतन्त्र मान्छे हुँ भन्यो भने रिसाउँछन्। रैती नभएर, अराएको नमानेर आफ्नै दिमागले सोध्छु भन्ने, म एउटा स्वतन्त्र मानव हुँ भन्ने उनीहरू रिसाउँछन्। यही विचारको, यही संस्कृतिको त लडाइँ छ। आज पनि तपाईँहरू लडिरहनु। एकजना कलाकारले एउटा मञ्चमा एकजनाको दुई शब्द सकारात्मक बोलिदिएछ। डेमोक्रेसी भनेको सुन्नै नसक्ने, स्वतन्त्रता भनेको सुन्नै नसक्ने, वाक स्वतन्त्रता भनेको सुन्नै नसक्ने, कसैले विचार प्रकट गरेको सुन्नै नसक्ने तानाशाहीको प्रेत कसरी चम्किएको होला। यो कलाकारलाई बहिष्कार गरौँ, के हुन्छ? तिमी नै त्यो मनोरञ्जनबाट, त्यो ज्ञानबाट, त्यो कलाबाट, त्यो मनोरञ्जनबाट वञ्चित हुनेछौ। अरूलाई केही पनि हुँदैन। सुन्ने मान्छे थुप्रो छन्, हेर्ने मान्छे थुप्रो छन्, केही फरक पर्दैन। घरै बस, सिर कोडेर सुत, नहेर। थुप्रो छन् मान्छे हेर्ने सुन्नेहरू, कला मन पराउनेहरू, कलाकार मन पराउनेहरू, विभेद नगर्नेहरू, स्वतन्त्रताको झन्डा उठाउनेहरू थुप्रो छन्। अर्को एउटा कलाकारले यसो के बोल्नुभएको थियो, फिल्म बहिष्कार, वाह, कस्तो सहनै नसकेको होला। नाति पनाति खनातीलाई राजा बनाउने कि भन्दा यस्तो कुरा त नगरौँ है, यो नचाहिने कुरा भन्दा तिम्रो जिन्दगीभरि बहिष्कार गरेर पुग्छ। घरमा गएर सोधा आमालाई, म स्वतन्त्र नागरिक हुँ, राजा चाहिन्न भन्छ, तिमी भात खान्छौ कि हिँड्छौ आमाका रिसले बाहिर निस्किएर। आज पनि यो सांस्कृतिक लडाइँ चलेको छ। आज सजिलो दिन भन्यो, फेरि अप्ठ्यारो त छँदैछ, फेरि तानाशाहीको प्रेत घरिघरि तर्साउन आइरहन्छ, घरिघरि बौरिए जस्तो देखिन्छ। यो कहिल्यै फर्केर आउन सक्ने छैन तानाशाही, कहिल्यै फर्केर आउन सक्ने छैन। भूत प्रेत भनेको यस्तैलाई भने हो कि, अरू प्रेत हुँदैन, यिनै हुन् प्रेत भनेका। त्यसो भएर देख्दाखेरि मान्छेलाई सजिलो लाग्छ, यो त सांस्कृतिक कर्म त हो, यसो कम्मर मर्काएर हात हल्लाएर नाच्नु त हो, सरर गीत गाउनु त हो। गीतै गाउँदा मान्छे मारिएका छन्, नाच्दाखेरि नाच्दा नाच्दै ढालिएका छन्।
गीतले कत्रो गर्दो रहेछ, नाचले कत्रो गर्दो रहेछ भन्ने तानाशाहहरूका मुटुमा किलो ठोके झैँ ठोकेपछि तिनीहरूले गोली हानेर ढालेका छन्। सांस्कृतिक कार्यक्रमहरूमा नाच्दा नाच्दै कलाकारहरू मारिएका छन्, गाउँदा गाउँदै मारिएका छन्, षड्यन्त्र गरेर कलाकारहरू मारिएका छन्। जीवन शर्माले एउटा गीत लेख्नुभएको थियो, गाउँदै थियो ऊ गाउँमा घुम्दै थियो, गाउँदै थियो। यो नुवाकोटमा जनचेतना जगाउँदै गीत गाउँदै हिँड्ने एकजना चौधरी साथीको, शिक्षक भएर काम गर्ने चौधरीको जीवनीमा आधारित त्यो गीत थियो। उसलाई षड्यन्त्र गरेर मारियो, पञ्चायतले हत्या गर्यो। तर यो विकास र परिवर्तनको गति कहिले अलिकति स्लो जस्तो होला, तर यो अगाडि बढ्छ बढ्छ। यो अगाडि बढेको छ, सफलताका साथ अगाडि बढेको छ। तपाईँहरूले गाउँदा गाउँदै अगाडि साथीहरू हुनुहुन्छ, पञ्चायत कालमा गाउँदा गाउँदै पञ्चायत ढलो, राजतन्त्रात्मक प्रणालीमा गाउँदा गाउँदै राजतन्त्र ढालियो, गाएरै ढालियो। मान्छेको आवाज जति ठुलो अरू केही हुँदैन, मान्छेको आवाजले ढाल्यो, गाएर ढालियो। हामीले के गर्यौँ र? परमाणु बम पड्काएनौँ, तोप चलाएनौँ, के गरेका थियौँ? सबै मोर्चाबाट उठेका थियौँ। बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, कलम चलाउन जान्नेहरू कलम लिएर उठ, जो जहाँ छ त्यहाँबाट आफ्नो ठाउँमा डटौँ भनेर युजेनी पोतरले उहिले जुन लेख्नुभएको थियो युजे पोतियरले, हो त्यही गीत जस्तै आफ्नो ठाउँमा हामी डट्यौँ। राणा शासन गयो, पञ्चायती तानाशाही गयो, राजतन्त्र गयो, अधिनायकवाद रक्षामा फ्याँकियो, लोकतन्त्र आयो, लोकतान्त्रिक गणतन्त्र नेपालमा आयो। आज हामीले आजको संस्कृतिका केही विशेषता, संस्कृतिमाथि अलिक ज्यादती गर्नु हुँदैन, अलिक बलजफ्ती गर्नु हुँदैन। संस्कृतिलाई अझै सजिलोसँग जान दिनुपर्छ, अगाडि बढ्न दिनुपर्छ, ज्यादती नगरिकन, कोचकाच गर्नु हुँदैन। कोचकाच गरियो भने त्यो अलिक छेउकुना मिल्दैन। सजिलोसँग त्यसलाई अगाडि जान दिनुपर्छ, बग्न दिनुपर्छ र बग्न दियो भने राम्रो हुन्छ। संस्कृति भनेको कतिले व्याख्या गर्ने गर्छन्। संस्कृति भनेको देशसँग मतलब हुँदैन, जनतासँग मतलब हुँदैन, परिवर्तनसँग मतलब हुँदैन, विकाससँग मतलब हुँदैन, जीवनसँग मतलब हुँदैन। संस्कृति भनेको संस्कृति मात्रै हो। के खान रचना गरेको, के खान मरिमरि सङ्गीत भरेको, किन जोड गरी गरिकन गाउनु परेको, केही मतलब छैन भने सन्च नभएको हो त? सन्च नभएको मात्रै त्यस्तो होइन। यो सन्च नहुने कुरा होइन, सन्च भएको सिर्जना गर्नका लागि यो जानी बुझिकन गरिएको।